रंगाउनेछौँ हाम्रो नेपाललाई। महालक्ष्मी पेन्ट्स, अब रंगिने छ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3x Spicy Noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
शिक्षाबाट वञ्चित अपाङ्गता भएका बालबालिकाहरूका लागि कञ्चनपुरमा घरमै विद्यालय कार्यक्रम सञ्चालन। काठमाडौँ महानगरका 53 सामुदायिक विद्यालयमा एसईई लक्षित अतिरिक्त कक्षा। सातै प्रदेशमा जलनको निशुल्क उपचार गर्ने 2 महिना अघिको निर्णय अझै कार्यान्वयन भएन। तोकिएका अस्पताललाई बजेट र जनशक्ति अभाव, बिरामी झनै मर्कामा। सेयर कारोबार सुस्त हुँदा सरकारको आयमा धक्का। साउनमा 4 अर्ब पुँजीगत लाभकर पाएकोमा मंसिरमा 1 अर्बमा सीमित। अर्थतन्त्र चलायमान हुने प्रतीक्षामा लगानीकर्ता। क्यानडाका प्रधानमन्त्री जस्टिन ट्रुडोद्वारा राजीनामाको घोषणा। सत्तारूढ लिबरल पार्टीको नयाँ नेता चयन नभएसम्म ट्रुडोले नै सरकार चलाउने। र एसी मिलानले जित्यो सुपरकोपा इटालियानाको उपाधि। फाइनलमा इन्टर मिलान 3-2 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। काठमाडौँमा भूकम्पको धक्का महसुस गरिएको छ। आज बिहान 6:51 भूकम्पको धक्का महसुस गरिएको हो। चीनको सिगात्से केन्द्रबिन्दु भई भूकम्प गएको बताइएको छ। भूकम्पको थप विवरण आउन बाँकी नै छ। कञ्चनपुरको बेलडाडी र लालझाडी क्षेत्रमा शिक्षाको पहुँचबाट वञ्चित अपाङ्गता भएका बालबालिकाहरूका लागि घरमै विद्यालय कार्यक्रम सञ्चालनमा छ। शारीरिक र बौद्धिक अपाङ्गता भएका कारण विद्यालय जान नसक्ने बालबालिकाहरूका लागि यस कार्यक्रमले आधारभूत शिक्षा प्राप्त गर्ने अवसर प्रदान गरेको छ।
विकास साझेदार संस्थाहरूको सहयोगमा सञ्चालन गरिएको घरमै विद्यालय कार्यक्रमले हाल कञ्चनपुरको बेलडाँडीका 4 र लालझाडीका 5 गरी जम्मा 9 घरका बालबालिकाहरू प्रत्यक्ष रूपमा लाभान्वित छन्। विद्यालय उमेर समूहका बालबालिकालाई शिक्षाबाट वञ्चित हुन नदिने र उनीहरूको व्यक्तिगत आवश्यकता अनुसार सिकाइको वातावरण प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रमले बालबालिकाहरूको सिकाइ क्षमतामा उल्लेख्य सुधार भएको र अभिभावकहरूमा बालबालिकाको भविष्यप्रति आशा र आत्मविश्वास बढेको पाइन्छ।
फोफा हार्ने भने झारफुक गराउने भने ता पनि भएन। तस्तै घरमै राखेको छ। घरमै पनि मैले त अगाडि त खुट्टो बाँधेर उनी राख्थेँ, आजकल त खुट्टो उट्टो बान्दैन, तस्तै राखेको छ। सुधार भइसकेको छ। थोडा थोडा हातमै हात खान्छी, आफ्नो हात चपाउने नमस्ते अद्दी छ, ह्यान्चे गर भनेपछि ह्यान्चे गर्दी छ। असेल केही न केही ढोगिदियो भनेपछि ढोगिदिन्छ, तति जानेको छ। त्यो सुधार त हुनै हुनै लागेको छ।
मेरो बच्चा अपाङ्गता मानसिक र शारीरिक छ, बोल्न सक्दैन, हिँड्न सक्दैन। पहिला स्कुल पढ्न सक्दैन, जान सक्दैन थिए। आजकल घरमा स्कुल आएर पढाइदिनु भएको छ, एनएसडब्ल्यूले सहयोग गरिदिनु भएको छ। पहिलाभन्दा बच्चा अहिले सुधार भएको छ, पढ्न लेख्न आउँछ थोडा थोडा।
प्रत्येक विद्यार्थीका लागि एक एकजना शिक्षकको व्यवस्था गरिएको छ। शिक्षकहरूले दैनिक 4 घण्टा बालबालिकाको घरमै गएर अध्यापन गराउँछन्। बालबालिकाका लागि विशेष शैक्षिक सामग्री र प्राविधिक उपकरणहरू उपलब्ध गराइएको छ।
पढ्न धेरै रुचाउँछ। अब ऊ वञ्चित थियो नि पहिला स्कुल नजान पाएर, आजभोलि यो एनएसडब्लूले सहायता गरेको हुनाले ऊ पढ्ने मौका पनि पाइरहेको छ। मलाई पनि पढाउन खुसी लागेको छ।
यो कार्यक्रमलाई निरन्तर दिनुपर्छ र थप दुई चारवटा बच्चालाई पनि राख्नुपर्छ। पूर्व यो कार्यक्रम सिद्धिएपछि पनि यसलाई निरन्तर स्थानीय सरकारले दिइरहनुपर्छ भन्ने मेरो जिज्ञासा पनि छ र म आफू छँदैसम्म यस्तो बालबालिकालाई चाहिँ निरन्तर दिनका लागि पालिकाबाट सक्दो बजेट छुट्याएर पनि यो चाहिँ कार्यान्वयन गर्नेछु।
घरमै विद्यालय कार्यक्रमले कञ्चनपुरका 9 जना अपाङ्गता भएका बालबालिकाको जीवनमा सकारात्मक परिवर्तन ल्याइरहेको छ। कार्यक्रमलाई अन्य क्षेत्रमा समेत विस्तार गरी अझ धेरै बालबालिकालाई शिक्षाको दायरामा ल्याउन दीर्घकालीन योजनाको खाँचो छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
माध्यमिक तहसम्म शिक्षाको अधिकार स्थानीय तहलाई दिएपछि शिक्षा क्षेत्रमा सामुदायिक विद्यालयले राम्रो सुधार गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले पनि एउटा निर्देशन दिएको छ, एसईई नतिजा सुधारको लागि भन्दै 53वटा सामुदायिक विद्यालयले अहिले जाडो बिदाको सदुपयोग गर्दै अतिरिक्त कक्षा सञ्चालन गरिरहेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईईमा सामुदायिक विद्यालयका धेरै विद्यार्थी फेल हुने गरेपछि काठमाडौँ महानगर क्षेत्रका विद्यालयहरूले एसईई लक्षित अतिरिक्त कक्षा सञ्चालन गर्न थालेका छन्। महानगरको निर्देशनमा 53वटा सामुदायिक विद्यालयहरूले जाडो बिदाको सदुपयोग गरी कक्षा सञ्चालन गरिरहेका हुन्। यसले एसईईको नतिजामा सुधार आउने अपेक्षा महानगरको छ।
माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा सुधार ल्याउने उद्देश्यले काठमाडौँ महानगरपालिकाभित्रका 53वटा सामुदायिक विद्यालयले अतिरिक्त कक्षा सञ्चालन सुरु गरेका छन्, जसमा विद्यार्थीका लागि गाह्रो मानिने अनिवार्य अङ्ग्रेजी, गणित, विज्ञान सहित 6वटा विषयको पठनपाठन र नमुना प्रश्नको अभ्यास गराइएको छ।
अहिले चाहिँ यो बिदा भएको हुनाले चाहिँ अब दिउँसो पनि कक्षा सञ्चालन नहुने भएको हुनाले चाहिँ अब अहिले चाहिँ सबै विषयलाई नै, किन उनीहरूलाई सबै विषयमा पास हुनुपर्छ, सबै विषयमा 35% उनीहरूले थ्योरीमा मार्क्स ल्याउनै पर्छ। त्यसकारण अहिले सबै विषयलाई नै बराबर वेटेज दिएर चाहिँ हामीले रुटिन सेट गरेर नै यो कक्षा सञ्चालन गरिरहेको छौँ।
बिदाको समयमा घरमा बस्दा पढ्न अल्छी लाग्ने भएकाले विद्यालयले सञ्चालन गरेको कोचिङ कक्षा मार्फत धेरै सहयोग पुगेको विद्यार्थीहरू बताउँछन्।
हामी घरमा बिदा भयो भनेर घरमा बस्दाखेरि पढ्छु भन्दा पनि पढ्न मन लाग्दैन होइन, भोलि भोलि भन्दाखेरि टाइम सकिन्छ। त्यसैले अब यहाँ आयो भने घरमा बसेर केही नगर्नुभन्दा यहाँ आएर केही गरेको राम्रो हो, त्यही भएर राम्रो भएको छ।
छुट्टीमा हामीले धेरै पढ्न नसकेर स्कुल आएर धेरै पढ्न सक्छौँ अनि त्यो प्र्याक्टिसहरू गरेर एक्जाममा राम्रो रिजल्ट ल्याउन सक्छौँ। त्यसैले।
2080 सालको एसईमा काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयमा 80% विद्यार्थी पास भएका थिए भने यस वर्ष कम्तीमा 90% पास गराउने गरी प्रयास गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। एसईमा प्राथमिकता दिई अतिरिक्त कक्षा सञ्चालन गरे बापत महानगरपालिकाले शिक्षकलाई सुविधा र विद्यार्थीलाई खाजाको समेत व्यवस्था गरेको छ। यसले विद्यार्थीको सिकाइ उपलब्धि र एसईमा पास प्रतिशत बढ्ने महानगरको दाबी छ।
हाम्रो सबै माध्यमिक स्कुलहरूमा कक्षा 10 को अतिरिक्त कक्षा सञ्चालन भइरहेको छ। त्यसको उद्देश्य भनेको अब आउने एसईई परीक्षालाई मध्यनजर राख्दै त्यहाँ त्यस परीक्षामा विद्यार्थीको उपलब्धि गत वर्षको भन्दा राम्रो होस् भन्ने सन्दर्भमा अतिरिक्त कक्षाहरू सञ्चालन भइरहेको छ। त्यहाँ हाम्रो शिक्षकहरूले र विद्यार्थीहरू सहभागी भइराख्नु भएको छ र यस वर्ष हाम्रो लक्ष्य 90% पुर्याउने लक्ष्य छ।
त्यसैगरी कक्षा 8का विद्यार्थीका लागि पनि अतिरिक्त कक्षा सञ्चालन भइरहेको छ। स्थानीय तहले यसैगरी सामुदायिक विद्यालयको शिक्षा सुधार र विद्यार्थीको सिकाइ उपलब्धिलाई प्राथमिकता दिने हो भने एसईमा पास प्रतिशत बढ्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
जाजरकोटमा भूकम्प गएको 14 महिना बित्दासम्म पनि सरकारले पुनर्निर्माण सम्बन्धी कार्यविधि नल्याउँदा पीडितको स्थायी आवासको विषय अन्यलमा परेको छ। सरकारको सहयोगको आशमा रहेका पीडितमध्ये केहीले मापदण्ड बिनै घर बनाउन थालेका छन्। गत वर्षको हिउँद र बर्खा त्रिपाल र टहरामा जसोतसो बिताएका भूकम्प पीडितमध्ये केहीले ऋण खोजेर आफू अनुकूल घर बनाउन लागेका हुन्।
गत 2080 कार्तिक 17 गतेको भूकम्पले जाजरकोट, रुकुम पश्चिम र सल्यानका धेरै घर भत्कायो। त्यसको झन्डै एक वर्षपछि केही भूकम्प पीडित छत, सिमेन्ट र ढुङ्गा प्रयोग गरेर घर बनाउन थालेका छन्। उनीहरूलाई लाग्छ ढुङ्गा माटोको पुरानो घरको सट्टा बनाइएको यस्तो घर पक्की हुन्छ, तर यसमा भूकम्पीय सुरक्षाका आधारभूत मापदण्डहरू भने पालन गरिएको छैन। सम्बन्धित पालिकाहरूले भवन निर्माण सम्बन्धी मापदण्ड बनाएको भए पनि त्यसको कार्यान्वयनको अवस्था निकै कमजोर रहेको छ। पालिकाबाट नक्सा पास गर्न झन्झटिलो र खर्चिलो हुने बुझाइका कारण आफ्नै तरिकाले घर बनाउन लागेको भूकम्प पीडित बताउँछन्।
नक्सा पास गर्नलाई हामीलाई कम्तीमाथि 40-50 हजार जति खर्च हुन्छ। हामीलाई आफ्नो खाना चारो पनि त छैन भने चाहिँ हामीले नक्सा पास कसरी गर्ने? सरकारले हामीलाई केही सहुलियतमाथि यो नक्सा पास गरिदिएको भए धेरै खुसी हुन्थ्यो।
सरकारले घर बनाउन सहयोग गर्ला भनेर पीडितले पर्खिएको 14 महिना बित्यो, तर अहिलेसम्म सरकारले उनीहरूको स्थायी आवास निर्माण सम्बन्धी कार्यविधि ल्याउन सकेको छैन। भूकम्प पश्चात तत्काल अस्थायी आवास बनाउनका लागि भनेर सरकारले दुई किस्तामा गरी 25-25 हजारका दरले कुल 50,000 प्रति परिवार दिने भनेको थियो। यसै अनुसार रुकुम पश्चिमका कुल 32,996 भूकम्प पीडित मध्ये 23,202ले पहिलो किस्ता पाएका छन् भने 16,000ले मात्रै दोस्रो किस्ताको रकम प्राप्त गरेका छन्। यो तथ्याङ्क हेर्दा झन्डै आधा भन्दा धेरैका लागि दोस्रो किस्ता नै आउन सकेको छैन।
सरकारले घर दिने भन्दा भन्दै हामी आशै आशैले बस्यौँ। आशै आशैले बस्दा बस्दै 1-1.5 वर्ष भइसक्यो। जाडोको समयमा हामी कसरी चेपेर हात मुठी पारेर बसेका छौँ।
सरकारी मापदण्ड अनुसार घर बनाउँदा बाटोका लागि जग्गा छोड्नुपर्नेदेखि लागत समेत बढ्ने बुझाइका कारण भूकम्प पीडितहरूले निर्धारित मापदण्डको परिपालना नगरेको देखिन्छ। सम्बन्धित पालिकाबाट नक्सा पास गरेर भूकम्प प्रतिरोधी घर बनाउनु पर्ने विषय सर्वसाधारणलाई बुझाउन नसकेको स्थानीय सरकारको स्वीकारोक्ति छ। पुनर्निर्माण सम्बन्धी कार्यविधि नआउँदा आफूहरूले जनतालाई बुझाउन नै कठिन भएको उनीहरू बताउँछन्।
न हामीले जनताले आफै बनाउन सक्ने भन्न सकिरहेको छैनौँ, जनतालाई यो तपाईँको कार्यविधि यो यसरी घर बनाउनु भनेर पनि भन्न सकिरहेको छैनौँ। हामी निकै अप्ठ्यारोमा परेर जनताले के गर्नुभएको छ भने आफै स्वतःस्फूर्त ढङ्गले घर बनाउनु भएको छ। हामीले धेरै ठाउँमा रोक्यौँ, जनतासँग हामीले प्रतिरोध गर्न सकेनौँ।
भूकम्प लगतै उद्धार तथा राहत वितरणमा सरकार र सरकारवालाको सक्रियता जुन गतिमा थियो त्यही गतिले निरन्तरता पाएको भए अहिलेसम्म भूकम्प पीडितका घर बनिसक्थे। तर सरकारी सहयोगको आशै आशमा बसेका पीडितहरूमध्ये केहीले मात्रै ऋणदान खोजेर घर बनाउन तम्सिएका छन्। धेरै पीडित भने अहिले पनि टिनको टहरामा फेरि अर्को हिउँदको चिसोसँग पौठे जोरी खेल्न बाध्य छन्। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मस्तिष्कघातको निशुल्क उपचारको तयारी भइरहेको बताइरहँदा गत कार्तिकमा जलनका बिरामीको निशुल्क उपचारको निर्णय भने अझै कार्यान्वयनमा आएको छैन। सरकारले गत कार्तिक 2 गते आर्थिक अभाव भएका जलनका बिरामीको निशुल्क उपचार गर्ने निर्णय गर्यो। त्यसका लागि साथै प्रदेशमा अस्पताल पनि तोकियो, तर 2 महिना बितिसक्दा पनि तोकिएका अस्पतालले उपचार सेवा सुरु गर्न सकेका छैनन्। काठमाडौँमै पनि जलनको उपचार हुने अस्पतालमा बिरामीले निशुल्क सेवा पाउन सकेका छैनन्। किन त?
सरकारले आर्थिक अभाव भएका जलन पीडितहरूको उपचारका लागि कोशी प्रदेशमा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई तोकेको छ। त्यसका लागि प्रतिष्ठानले भवन समेत निर्माण गरेको छ, तर उपचार सेवा भने सुरु गरिएको छैन। अस्पताल भन्छ लिफ्ट नभएका कारण सञ्चालनमा ढिलाइ भएको हो।
मेन डिले भएको कारण भनेको यो लिफ्टको अभावले। लिफ्ट बेडहरू रेडी भइसकेको छ, लिफ्टको टेन्डर पनि आह्वान भइसकेको छ, लिफ्ट इन्स्टल हुने बित्तिकै हामी सञ्चालनमा ल्याउँछौँ।
मध्य प्रदेशमा वीरगञ्जस्थित नारायणी अस्पताललाई जलनको उपचारका लागि तोकिएको छ, तर सरकारले न बजेट पठाएको छ न त त्यसअनुसारको दक्ष जनशक्ति नै, जसका कारण तराईका बिरामीलाई सघन उपचार सेवा प्रदान गर्न नारायणी अस्पताललाई समस्या परेको छ। अस्पतालमा जलनका लागि छुट्टै वार्ड लगायत केही पनि सुविधा छैन। 2061 सालमा वन वार्ड उद्घाटन भए पनि दक्ष जनशक्ति र अन्य पूर्वाधारसँगै चिकित्सक र कर्मचारीको अभावका कारण सञ्चालनमा आएन। पछि उक्त वार्डलाई आइसियुमा रूपान्तरण गरियो र अहिले त्यहाँ परिवार नियोजन सेवा तथा सुरक्षित गर्भपतन सेवा केन्द्र सञ्चालनमा छ। गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्या पनि उस्तै छ। यहाँ पनि सरकारको निर्णय नभए बराबर छ। अस्पतालले अहिले सर्जिकल वार्डमै 5वटा बेड जलनका बिरामीलाई भनेर छुट्याएको छ, तर त्यो पनि प्रभावकारी छैन। उता लुम्बिनी प्रदेशको भेरी अस्पतालको 3 तलामाथि एउटा साइनबोर्ड बाहेक उपचारका लागि चाहिने उपकरण र जनशक्ति केही पनि छैन। अस्पतालको काम जलनका बिरामीलाई रेफर गर्ने मात्र बनेको छ।
मेन त हामीलाई जनशक्ति नै हो सर। जनशक्ति हामीले पाउन बित्तिकै हामीले जस्तै अस्ति सिकल सेलको लागि हामीले जनशक्ति पायौँ र हामीले माननीय मन्त्रीज्यूले घोषणा गर्नुभएको 1-1.5 महिनामै हामीले वार्डलाई सञ्चालनमा ल्याउन सकिहाल्यौँ। त्यस्तै गरेर बर्नको लागि पनि हामीले जनशक्ति प्राप्त गर्ने हो भने हामीले 1-1.5 महिनामा नै हामीले वार्ड सञ्चालनमा ल्याउन सक्छौँ।
कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगर अस्पतालले जलनको उपचारका लागि स्वास्थ्य मन्त्रालयसँग सम्झौता गरे पनि उपचार हुन सकेको छैन। मन्त्रालयले बाँकी प्रक्रिया अगाडि बढाए जलनको उपचार सेवा सुरु गर्न तयार रहेको अस्पताल बताउँछ। सेती प्रादेशिक अस्पतालमा पनि कुनै सुविधा नहुँदा जलनका बिरामी भारत वा काठमाडौँ धाउन बाध्य छन्। प्रदेशको सामाजिक मन्त्रालय नै सङ्घीय सरकारको निर्णय बाहेक केही प्राप्त नभएको बताउँछ।
सङ्घीय सरकारको निर्णय हामीलाई पनि थाहा छ, निर्णय भएको छ। सुदूरपश्चिममा सेती प्रादेशिक अस्पतालमा बर्न युनिट गठन गर्ने भन्ने त्यसको निर्णयसम्म मात्रै बसेको छ र थप हामीलाई निर्देशनहरू अथवा जनशक्तिको व्यवस्था स्थापनाका लागि मोडालिटीको कुरा कुनै केही पनि सामाजिक विकास मन्त्रालयलाई प्राप्त भएको छैन।
उपचारको आशामा देशभरका जलनका बिरामी काठमाडौँ नै आउनुपर्ने बाध्यता कायम छ। काठमाडौँमा पनि किर्तिपुर, वीर र शिक्षण बाहेक अरू कुनै पनि अस्पतालमा उपचार पाउने स्थिति छैन। जलनकै बिरामीको उपचारका लागि स्थापित किर्तिपुर स्थित अस्पतालमा 35 जना भन्दा बढी बिरामी भर्ना भएका छन्। तर सरकारले भनेअनुसार विपन्नका लागि निशुल्क उपचार यहाँ कार्यान्वयन हुन सकेको छैन। सरकारको निर्णय नै अस्पष्ट भएका कारण विपन्नका लागि निशुल्क उपचार कार्यान्वयन हुन नसकेको अस्पतालको भनाइ छ। अझ अचम्म त के छ भने विपन्नले वीर अस्पतालमा नै निशुल्क उपचार पाएका छैनन्।
सरकारले निःशुल्क भनेर भनेको घोषणा चाहिँ हामीले मिडियाबाट थाहा पायौँ, तर सरकारले त्यस्तो किसिमले गरेको भन्ने कुनै जानकारी परिपत्र कुनै पनि छैन। तर पैसा नभइकन उपचार नहुने भन्ने चाहिँ छैन। हामीले विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा आफैले खर्च जुटाएर अस्पताल प्रशासनबाट निःशुल्क गराएर अस्पतालले जे जस्तो दिन सक्छ अस्पताललाई अनुरोध गरेर उपचारलाई चाहिँ निरन्तरता दिइराखेको छौँ। तर सरकारको तर्फबाट के निःशुल्क हुन्छ, कसरी निःशुल्क हुन्छ, कुन विषयमा निःशुल्क हुन्छ अहिलेसम्म थाहा छैन।
यता स्वास्थ्य मन्त्रालय भने भएको जनशक्तिले नै काम गर्नुपर्ने गरी व्यवस्था मिलाएर अस्पतालहरूले बन्द सेवा दिनुपर्ने बताउँछन्।
हामीले हरेक प्रदेशमा चाहिँ बर्न सर्जरीको विशेषज्ञ, प्लास्टिक सर्जरीको विशेषज्ञ नै राख्ने भनेको होइन, किनभने हामीले त्यो कुर्न थाल्यौँ भने त त्यो जनशक्ति उत्पादन हुन नेपाललाई अझ 10-15 वर्ष लाग्न सक्छ। त्यस कारणले भएका जनशक्तिले आफ्नोभन्दा तल्लो तहमा काम गर्नेहरूलाई टास्क सेयरिङ गर्ने हो, टास्क सिफ्टिङ गर्ने हो। त्यसअनुसार चाहिँ तहाँ कार्यरत चाहिँ मेडिकल अफिसर होला वा नर्सिङ स्टाफ होला वा चाहिँ जनरल सर्जन हुनुहोला वा अन्य सर्जनहरू हुनुहोला, उहाँहरूलाई तालिममा सहभागी गराएर उहाँहरूबाट त्यो सेवा प्रदान गर्ने हो।
वर्षेनी करिब 55,000 जना जलनबाट प्रभावित हुन्छन्। तर बिना तयारी निर्णय गर्ने अनि कार्यान्वयन नगर्ने प्रवृत्ति जलनको निशुल्क उपचारमा पनि देखिएको छ।
नेपाली कांग्रेससँग संविधान संशोधन गर्ने सहमति गरेर सरकारको नेतृत्व गरेको नेकपा एमाले केन्द्रीय कमिटिको बैठकमा यो विषयलाई प्रवेश नै गराएको छैन। कांग्रेससँग भएको सहमतिपछि पहिलो पटक एमाले केन्द्रीय कमिटिको बैठक बसेको हो। आइतबारदेखि जारी एमाले केन्द्रीय कमिटिको बैठकमा सदस्यहरूले यस विषयमा कुरा नै उठाएका छैनन्, जबकि गत असार 17 गते कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा संविधान संशोधनलाई प्राथमिकताका साथ उठाइएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार गठन गर्दा कांग्रेससँगको सहमतिबारे जानकारी गराउनु भएको थियो। तर कुन विषयमा संविधान संशोधन गर्ने भनेर केन्द्रीय कमिटिको बैठकमा न अध्यक्षले आफ्नो राजनीतिक प्रतिवेदनमा उल्लेख गर्नुभएको छ, न त सदस्यहरूले नै यसबारे जानकारी मागेका छन्। जबकि बैठक चलेको 2 दिनसम्म 100 जना सदस्यले आफ्नो धारणा राखिसकेका छन्। यति गम्भीर विषयमा कुनै छलफल गर्न आवश्यक नठानेका एमालेका केन्द्रीय सदस्यहरू पार्टीको आन्तरिक राजनीतिक विषयमा केन्द्रित छन्।
पार्टी काममा खटाएका नेताहरू या जिम्मेवार कार्यकर्ताहरू काममा खटेका छन् कि छैनन्, त्यसको अनुगमन पार्टीको सङ्गठन विभागले गर्ने हो या महासचिवको सचिवालयले गर्ने हो, त्यसमा चाहिँ अनुगमन पनि हुनु पर्यो। पार्टी क्षेत्रमा गएर काम गर्ने र पार्टी कार्यालय र नेताका वरिपरि घुम्नेहरूको बिचको चाहिँ भेद हुनु पर्यो भन्ने विषयमा बडा राम्ररी सुसङ्गठित हिसाबले विचारहरू प्रस्तुत भइरहेका छन्।
एमाले केन्द्रीय सदस्यहरूले सरकार र पार्टीको कामलाई व्यवस्थित बनाउन र पार्टीमा लाग्दै आएको आरोप चिर्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्।
पार्टीलाई अझ सुदृढ बनाउने, सुसङ्गठित बनाउने, वैचारिक राजनीतिक ढङ्गले सुव्यवस्थित बनाउने ढङ्गले नै आगामी कार्यदिशाहरू निश्चित हुन्छ। यो बैठकबाट सरकारमा हामी छौँ, नेतृत्व गरेका छौँ, सरकारको कामलाई अझ प्रभावकारी बनाउनुपर्छ भनेर प्रतिवेदनमै छ। त्यसमा प्रतिवेदन प्रस्तोता अध्यक्ष कमरेडले पनि अझै प्रभावकारी भएन भनेर स्वयं उहाँले भन्नुभएको छ। भनेपछि यो बैठकले सरकारलाई समेत थप दिशानिर्देशन गर्छ।
सरकारमा बसेर पार्टीले राम्रो काम गर्नु पर्यो, जनताको पक्षमा काम गर्नु पर्यो र त्यो कामले स्वतः तलसम्म सकारात्मक माहौल बनाउँछ। र पार्टीका विरुद्धमा जुन प्रकारको हमला भइरहेको छ अहिले सोसियल मिडियाबाट अरू विभिन्न कारणले जुन आक्रमण भइरहेको छ, त्यो आक्रमणलाई हामीले साझा मनोविज्ञानका साथ त्यसलाई प्रतिवाद गर्नुपर्छ र भ्रमहरू तोड्नुपर्छ भन्ने कुरा पनि केन्द्रीय सदस्यहरूले उठाउनु भएको छ।
एमाले यसअघिको केन्द्रीय समिति बैठकमा राजनीतिक प्रतिवेदनमाथि छलफल गर्न समूह नै बनाउने गरेको थियो। तर यसपटक नेताहरूलाई निश्चित समय दिएर धारणा मात्र राख्न दिइएको छ। 2 दिनमा सक्ने भनिएको केन्द्रीय समितिको बैठक लम्बिएको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बैठक मंगलबार सकिने जानकारी दिनुभयो। जनता समाजवादी पार्टी नेपालका प्रथम उपाध्यक्ष राजकिशोर यादवले संविधान संशोधनका लागि सत्तारूढ गठबन्धन इमान्दार नरहेको दावी गर्नुभएको छ। काङ्ग्रेस एमालेको असुरक्षा अनुभूति र सत्ता लिप्साको कारण वर्तमान सरकार बनेको यादवको दावी छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायरसाइडमा कुरा गर्दै यादवले आफ्नो दल उनीहरूको धोकामा परेको जिकिर समेत गर्नुभयो।
यो दुईटा दलका दलपतिको असुरक्षा भाव पहिलो कारण। कुनै राजनीति या कुनै देश बनाउने भन्दा पनि उहाँहरूले आफूलाई असुरक्षित ठान्नुभयो र रातोरात एउटा साँठगाँठ गर्नुभयो। अर्को उहाँहरूको सत्ताप्रतिको आसक्ति, सत्ताभन्दा बाहिर रहनै सकिँदैन भन्ने आसक्तिले तपाईँहरूको यिनीहरूको गठबन्धन निर्माण भयो। आज जसरी रोइ कराई गरिरहेछ, विचार नमिल्ने, सिद्धान्त नमिल्ने र एक प्रकारको संसदीय व्यवस्थाको नै मजाक खिल्ली उडाउने गरी उहाँहरूको जसरी साँठगाँठ भएको छ, यसले गर्दा उहाँहरू कति सर्ट साइडेड र कति चाहिँ एक स्वार्थ केन्द्रित हो भन्ने कुरा देखिन्छ।
कार्यक्रम फायरसाइड आज 12:30 बजे पुनः प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि कार्यक्रम हेर्न सकिन्छ। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्गो लगाउन एमाले बाधक भएको आरोप लगाएको छ। जारी केन्द्रीय समिति बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा प्रस्तुत 30 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमा टीआरसी टुङ्गिन नसक्नुमा एमालेको प्रतिशोधपूर्ण कार्य बाधक रहेको उल्लेख गरिएको हो। प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राख्ने क्रम जारी छ। अध्यक्ष दाहालले प्रतिवेदनमा पार्टी सुधारको विषयलाई पनि प्राथमिकताका साथ उल्लेख गर्नुभएको छ। तर केन्द्रीय सदस्यहरूले भने प्रतिवेदन कार्यान्वयनमा प्रश्न उठाएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय समिति बैठकमा पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा सत्तारूढ एमालेका कारण संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न नसकेको आरोप लगाइएको छ। संक्रमणकालीन न्यायलाई एमाले राजनीतिक दाउपेचको विषय बनाएको र एमालेको राजनीतिक प्रतिशोधका कारण यो विषय पेचिलो बनेको माओवादीको निष्कर्ष छ। दाहालको अर्को निशाना सरकारतिर पनि छ। एमाले नेतृत्वको सरकार उल्टो बाटोमा अगाडि बढेको र आफू नेतृत्वको सरकारले अगाडि बढाएका सुशासनका प्रयासलाई वर्तमान सरकारले रोकेको दाहालको आरोप छ।
त्योबाट अतालिएर यो अहिलेको गठबन्धन सरकार बनेको र यसले भ्रष्टाचारको विरुद्धमा जुन प्रकारले काम गर्नुपर्ने हो त्यो गर्न सकेन, सुशासन कायम गर्न सकेन र एक ढङ्गले भन्दा अब नैतिक हिसाबले नै यो सरकारले परिणाममुखी काम गर्न सक्दैन, सकेन।
अध्यक्ष दाहालले प्रतिवेदनमा पार्टी सुधारको आवश्यकता पनि औल्याएका छन्। माओवादी पनि बिस्तारै काङ्ग्रेस र एमाले जस्तै पुँजीपतिको पक्षधरको बाटोमा अघि बढेको महसुस भएकाले सच्चिन ढिला गर्न नहुनेमा दाहालको जोड छ। नेताहरूको जीवनशैलीमा जनताले प्रश्न उठाएको भन्दै उहाँले आगामी फागुन 1 भित्र केन्द्रदेखि प्रदेश तहसम्मका सबै नेताहरूले अनिवार्य सम्पत्ति विवरण बुझाउनु पर्ने प्रस्ताव पनि गर्नुभएको छ। तर प्रतिवेदनमाथि धारणा राख्ने क्रममा केन्द्रीय सदस्यहरूले नेताहरूकै जीवनशैलीमाथि पनि प्रश्न उठाएका छन्।
निश्चय पनि कार्यान्वयनमा समस्या आउन सक्छ। हाम्रो विगतको इतिहासले कार्यान्वयनमा फेरि पनि फितलो हुन सक्छ। त्यसकारण कार्यान्वयनमा फितलो नहुनका निम्ति अहिले एकताबद्ध प्रतिबद्ध भएर जे प्रतिबद्धता जाहेर गरिन्छ त्यो कार्यान्वयनमा जानुपर्छ। कार्य विभाजन वैज्ञानिक हुनु पर्यो, सबले काम गर्नु पर्यो, काम नगर्नेलाई कारवाही गर्नु पर्यो, गलत गलत गर्नेलाई सजाय दिनु पर्यो, जसले जे गरे पनि हुने अवस्थाको अन्त्य गर्नु पर्यो। कम्ती विधि त यहाँ पनि त लागू हुनु पर्यो नि त।
यो खालको स्थिति हो भने बन्छ भन्ने स्पिरिट हाम्रो पनि हो। त्यही हिसाबले हामीले सुझाव पनि दिएकौँ।
यस्तै आगामी 6 महिनाभित्र पार्टी सदस्यता 5% बढाउने माओवादीको कार्ययोजना छ। फागुन 1 गतेदेखि पूर्व पश्चिम राजमार्ग र हुलाकी राजमार्गमा जागरण अभियान तथा मेची महाकाली जागरण अभियान सञ्चालन गर्ने दाहालको प्रस्ताव छ। सहरी जनमत बढाउनका लागि काठमाडौँ उपत्यका केन्द्रित एक वर्षे अभियान चलाउने र त्यसका लागि सुकुम्बासी समस्या समाधान लगायतका एजेन्डा समेत अघि सारिएको छ। सबैभन्दा मतदाता बढी भएका मधेसमा मधेस विशेष अभियान प्रस्ताव गर्नुभएका दाहालले माओवादी केन्द्र अब जनतामा फर्किने उल्लेख गर्नुभएको छ।
त्यो एउटा सङ्गठनात्मक र सङ्गठनलाई चाहिँ अलिकति नयाँ ऊर्जा थप्ने हिसाबले यो प्रतिवेदन अगाडि आएको छ। र अरू विषयहरू भन्दा पनि पार्टीभित्र रहेका कतिपय साङ्गठनिक कमजोरीहरू अब अहिले भर्खरै जनमत जसरी अब अलिकति गोलबन्द भएर चाहिँ माओवादी पार्टीसँग केन्द्रित हुने र पार्टी प्रवेश गर्ने सम्मको एउटा समयसम्म आइपुग्दाखेरि अहिले राम्रैसँग अगाडि बढेको जस्तो चाहिँ हामीले महसुस गरेका छौँ भन्ने जसरी अब पार्टी प्रतिवेदन सँगसँगै यसलाई अगाडि लाने काम चाहिँ भएको छ।
दाहालले विगतका फरक स्कुलिङका कारण पार्टी एकता नटिकेको भन्दै नेत्र विक्रमचन्द, महेन्द्र राय यादव, धर्मेन्द्र बास्तोला, प्रभु शाहसँग एकताका लागि वार्ता गर्ने उल्लेख गर्नुभएको छ।
एकता र ध्रुवीकरणका सन्दर्भमा नेकपा विप्लव, आम जनता पार्टीदेखि लिएर नेकपा बहुमत लगायतका पार्टीहरूसँग छिटोभन्दा छिटो एकताको निम्ति एउटा कार्यदल निर्माण गर्नुपर्छ भनिएको छ।
स्थानीय तहको उपनिर्वाचन आफ्नो लागि उत्साहजनक भएको माओवादीको निष्कर्ष छ। यो परिणामले एमालेलाई धक्का लागेको र काङ्ग्रेसलाई कमजोर बनाएको विश्लेषण गर्दै दाहालले अब एक्लै चुनाव लड्न सक्ने र आफ्नै चुनाव चिन्हमा लड्न सकिन्छ भन्ने सन्देशका रूपमा चित्रण गर्नुभएको छ।
समाचार अझै बाँकी छन्।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई तेस्रो पटक स्पष्टीकरण सोधेको छ। कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क प्राप्त गरे हटाउन सकिने व्यवस्था रहेको, तर घिसिङले कार्य सम्पादन विवरण नै पेश नगरेको भन्दै मन्त्रालयले स्पष्टीकरण माग गरेको हो। गोप्य तथा अत्यन्त जरुरी सूचना भन्दै घिसिङका नाममा पठाइएको उक्त पत्रमा मन्त्रालयले अघि बढाएका काममा अवरोध सिर्जना गरेको समेत बताइएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको विवादमा रहेको टीओडी मिटर अध्ययनका लागि बनाइएको समितिलाई प्राधिकरणले सेवा तथा सुविधा दिनुपर्नेमा घिसिङले असहमति जनाउँदै नोट अफ डिसेन्ट लेखेको मन्त्रालयले जनाएको छ। नयाँ सरकार बनेसँगै प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का कुलमानलाई हटाउने प्रयासमा छन्, जसका लागि पटक पटक स्पष्टीकरण सोधिएको छ। आफूले अराएका काम नगरेको भन्दै मन्त्री खड्का घिसिङप्रति रुष्ट छन् भने प्रधानमन्त्री ओलीले घिसिङको पहिलो कार्यकालबाट नै असन्तुष्टि जनाउँदै आउनु भएको छ। बालिकामाथि जबरजस्ती करणीका आरोपित झापाको वर्तमोड नगरपालिकाका पूर्व नगर प्रमुख ध्रुव कुमार शिवाकोटीलाई झापा जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाएको छ। हिजो भएको थुनछेक बहसपछि न्यायाधीश नवीन कुमार जोशीको इजलासले शिवाकोटीलाई थुनामा पठाउन आदेश दिएको हो। पूर्व नगर प्रमुख शिवाकोटी मङ्सिर 24 गते पक्राउ परेदेखि नै प्रहरीको निगरानीमा वर्तमोड स्थित बीएनसी टिचिङ अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। यसैगरी जबरजस्ती करणी र हत्या मुद्दाका आरोपी सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 का नवनिर्वाचित वडाध्यक्ष धीरेन्द्र कुमार शाहलाई पूर्वपक्षका लागि जेल पठाउनको लागि आदेश दिइएको छ। सप्तरी जिल्ला अदालतको आदेशमा उहाँलाई थुनामा पठाउने आदेश दिइएको हो। न्यायाधीश दीपक दितालको इजलासले उहाँसहित दुईजनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। नवनिर्वाचित अध्यक्षसहित 6 जना विरुद्ध जबरजस्ती करणी र हत्या गरी दुईवटा मुद्दा दर्ता भएको छ। नवनिर्वाचित वडा अध्यक्ष शाहलाई 20 मङ्सिरमा शपथ लिँदै गर्दा प्रहरीले पक्राउ गरेको थियो। शाह सहितको समूहले सन्तोष कुमारी शाहलाई हत्या गरेको आरोप छ। यसैबीच सार्वजनिक लेखा समितिका सभापति तथा नेकपा एमालेका नेता ऋषिकेश पोखरेलका स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध जिल्ला अदालत मोरङले सोमबार पक्राउ पुर्जी जारी गरेको छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र पर्ने करिब 900 बिघा जग्गा भारतीय नागरिकले भोग चलन गरिरहेको विषय संसदीय समितिमा उठेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले भारतीयहरूले उपयोग गरेको जग्गाका विषयमा सरकारसँग जानकारी माग गरेका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिमा परेका उजुरीमाथि छलफल गर्न बसेको बैठकमा सांसदहरूले नेपाली जमिन भारतीय पक्षले उपयोग गरेको विषयमा जानकारी माग गरेका हुन्। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु र एमाले सांसद रघुजी पन्तले कञ्चनपुरमा नेपाली भूमि भारतीयले भोगचलन गरेको विषयमा गृहमन्त्री रमेश लेखकलाई प्रश्न गरेका थिए।
भारतीयहरूले
अनि उपभोग गरिरहेको, खेती गरिरहेको जमिन चाहिँ नेपाली स्वामित्वमा ल्याउने बारेमा सरकारको ध्यान गएको छ कि छैन? किन त्यहाँ सीमा विवाद पनि भएको जस्तो त्यति धेरै देखिएन।
भोगचलनमा भारतले गरिरहेको छ, हाम्रो ध्यानै नपुगे हो कि जानकारी भएर रहेको हो कि, यसलाई चाहिँ अलिक गम्भीरता साथ लिनुपर्ने विषय देख्छु म।
सांसदहरूले प्रश्न गरेपछि गृहमन्त्री लेखकले यो विषयमा सरकारको जानकारीमा रहेको र कूटनैतिक तवरले हल गर्ने जवाफ दिनुभयो।
सरकार आफ्नो भूमिको, नेपालको भूमिको सिमानाको रक्षा गर्नका लागि, सुरक्षा गर्नका लागि कटिबद्ध छ, संवेदनशील छ। हामी हाम्रो भूमिको सुरक्षा गर्छौँ, रक्षा गर्छौँ र यस किसिमले मित्र राष्ट्र भारतका नागरिकहरूले हाम्रो भूमिमा खेतीपाती गर्ने अथवा हाम्रो भूमि भोगचलन गर्ने कुरालाई कूटनीतिक माध्यमले यो समस्याको तत्काल समाधान गर्ने कुरामा सरकार अगाडि बढेको छ र यसलाई चाहिँ त हामी समाधान गर्छौँ।
कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको करिब 900 बिघा वन क्षेत्रमा भारतीय नागरिकले खेतीपाती गरेर भोगचलन गर्दै आएका छन्। यस्तै समितिमा विचाराधीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग संशोधन विधेयक अगाडि नबढाएको भन्दै सत्तारूढ दलकै सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। बैठकमा कंग्रेस सांसद हृदयराम थानीले बोल्ने क्रममा सभापति रामहरि खतिवडा बीचमै बोलेपछि विवाद समेत भएको थियो। सांसद थानीले अख्तियार सम्बन्धी विधेयक आईसीयूमा पुगेको हो भन्दै प्रश्न गर्नुभएको थियो। यस्तै समिति सञ्चालनकै विषयलाई लिएर एमाले सांसद राजेन्द्र राईले समेत असन्तुष्टि व्यक्त गर्नुभएको छ। अख्तियारकै विधेयकसँग सम्बन्धित प्रसङ्गमा सांसद राईले बैठकका विषयमा राम्रोसँग सूचना प्रवाह नहुने भन्दै आलोचना गर्नुभएको थियो। अख्तियार सम्बन्धी विधेयकलाई रोकेर उजुरीमा प्रवेश गरेको विषयलाई सत्तारूढ दलकै सांसदहरूले आशंकासहित प्रश्न उठाएका हुन्। बैठकमा राज्य व्यवस्था समितिमा रहेका उजुरीका विषयमा जानकारी गराइएको छ। राज्य व्यवस्थामा परेका 92 उजुरी मध्ये 58 दर्ता भएका छन्। 34 उजुरी अध्ययनकै क्रममा छन्। उजुरीमाथि छानबिन गर्न उपसमिति गठन गर्ने सहमति पनि भएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, चिसोबाट जोगिन अपनाइने विभिन्न उपायबाट हुन सक्ने सम्भावित जोखिमबाट कसरी जोगिने?
कोइलाहरू बालेर त्यत्तिकै सुतेर झ्याल ढोका थुनेर सुत्नु पनि भएन, त्योबाट पनि जोखिम हुनसक्छ। अनि त्यसपछि हिटर बालेर बच्चाहरूको नजिक राखेर हिटर बालेर बस्न पनि हुँदैन, हात खुट्टाले लाग्न सक्छ।
आगो बालेर नसुत्ने, जस्तो हिटर बालेर नसुत्ने होइन, जस्तो गिजर बालेर नसुत्ने होइन। त्यसको लागि चाहिँ आफू सुत्नुभन्दा पहिले चाहिँ 5-10 मिनट पहिले बन्द गरेर आफ्नो सुरक्षा आफैले गरेर सुत्नुपर्छ।
हामीले हिटरहरू बालेका छौँ भने अब निदाउनु अघि अथवा त्यसलाई चाहिँ एउटा खुल्ला ठाउँहरू कतैबाट हावा छिर्ने, अक्सिजनहरू लिने ठाउँहरू छ कि छैन त्यो चाहिँ हामीले विचार गर्नुपर्छ।
आगो बालेपछि त्यो आगो निभाउनु पर्यो, बेलुका आत्तिएर सुत्नु भएन, पानीले छम्केर त्यहाँ वरिपरि दाउरा राख्न भएन, त्यसैमा दन्केर अरू जान सक्छ।
हिटर एकछिन बाले पनि पछि सुत्ने बेला चाहिँ बन्दै गरेर हिटर बन्दै गरेर सुत्दा राम्रो।
भिडभाड पनि गर्नु भएन। ताप चाहिँ धेरै छिटो फैलिन सक्ने भएको कारणले गर्दाखेरि हामीले अलिक जोगिनुपर्छ।
सुत्ने ठाउँमा हिटर बालेका छौँ, आगो बालेका छौँ भनेदेखि हाम्रो चाहिँ सबै चाहिँ हाम्रो झ्यालहरू बन्द नगरिकन झ्याल केही खुल्ला राखेर बास्ने गरौँ।
निदाएको अवस्था त होस हुँदैन, त्यसले गर्दाखेरि हिटरबाट चाहिँ तपाईँको करेन्ट ताप आउन सक्छ, आगोबाट चाहिँ आग लागि डढ्न सक्छ।
एसी हिटरहरू हामी बाल्छौँ, चलाउँछौँ होइन, त्यसमा वायरिङहरू के कस्तो भएको छ, अलिक बलियो खाले वायरिङ पनि हुनु पर्यो र घरमा प्रशस्त हावा जाने ठाउँ पनि हुनु पर्यो।
हामीले हिटर बाल्छौँ, आगो बाल्छौँ, यिनीहरूको निम्ति सबभन्दा पहिला सेफ्टी फर्स्ट, हामीले सतर्कता अपनाउनु अति जरुरी छ।
जति बेला आवश्यकता छ ठिक्क त्यो समयमा चाहिँ घुर बाल्ने हो, त्यसलाई निगरानीमा राख्ने हो र त्यहाँबाट जाने बेलामा पानी हालेर निभाएर जानुपर्छ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
आर्थिक शिथिलताका कारण सेयर बजारको लगानीमा मात्र होइन, सेयर कारोबारबाट सरकारलाई हुने आयमा पनि असर परेको छ। कम्पनीहरूको नाफामा तत्काल सुधार आउने नदेखेपछि गत साउनमा देखिएको सेयर बजारको उत्साहले निरन्तरता पाउन नसकेको हो। साउनमा सेयर कारोबारबाट 4 अर्ब पुँजीगत लाभकर प्राप्त गरेको सरकारले मंसिरमा 1 अर्ब हाराहारी मात्रै पाएको छ।
यही पुस 7 गते 2583 अङ्कसम्म ओर्लिएको सेयर बजार सोमबार 49 अङ्कले बढेर 2640 अङ्क कायम भएको छ। साउन अन्तिममा 3000 अङ्कसम्म पुगेको सेयर बजार पछिल्लो समय 2500 अङ्कसम्म ओर्लिएको थियो।
यसरी बजार तल झर्दा त्यसको असर लगानीकर्तालाई मात्रै होइन, राज्यको पुँजीगत लाभकर, नेप्से र धितोपत्र बोर्डको कमिसनमा समेत परेको छ। गत साउनमा 4 खर्ब 4 अर्ब बराबरको सेयर कारोबार भएको थियो। त्यसबाट सरकारले 4 अर्ब 27 करोड पुँजीगत लाभकर प्राप्त गर्यो। आयकर 31 करोड 52 लाख, नेप्से कमिसन 38 करोड र धितोपत्र बोर्डलाई पनि 12 करोड 10 लाख प्राप्त भएको थियो। तर भदौ यता घटेको कारोबार र नेप्सेका कारण असोजमा 58 करोडसम्म पुँजीगत लाभकर खुम्चियो। अर्थतन्त्र चलायमान भएको देखाउन सरकारले प्रयोग गर्दै आएको नेप्से मात्रै घटेन, अपेक्षा गरे अनुसार राजस्व समेत पाउन सकेन।
पुँजीगत लाभ कर चाहिँ प्रफिटको आधारमा हुने हो। बजार बढेपछि पुँजीगत लाभ कर पनि बढ्ने भयो हैन। त्यसैले चाहिँ त्यसको तुलनामा चाहिँ अहिले साउन मङ्सिर महिनाको हिसाब गर्ने हो भने भनौँ न अघि नै मैले भने जस्तो 30 अर्बको कारोबार भइसकेको कन्डिसनमा अहिले चाहिँ 5 अर्बको हाराहारीमा छ भनेपछि शुल्क पनि त्यही अनुसारको घटेको अवस्था छ। मङ्सिरपछि झनै कारोबार घटेको अवस्था छ पुस लागेपछि हैन। यो तथ्याङ्कले चाहिँ अझै घट्ने अवस्था देखिन्छ। अहिले भनौँ लगभग आज 20 दिन यता आइसकेको छ पुस महिनामा भने कारोबारको रकम पनि घट्दो ट्रेन्डमा छ हैन। भनेपछि लाभकर पनि घट्ने नै भयो।
त्यसो त बैंकमा अहिले 7 खर्ब 34 अर्ब बराबरको तरलता छ, अर्थात् बैंकबाट कर्जा गएको छैन भने बैंकले ब्याज तिर्नुपर्ने रकम बढेको छ। यसले बैंक तथा वित्तीय संस्थाको नाफामा समेत असर गर्नेछ। सेयर बजारमा बैंक तथा वित्तीय संस्थाको 43% र बिमाको 13% हिस्सा छ। यति धेरै हिस्सा भएको बैंक तथा वित्त संस्थाको नाफामा सुधार आउने नदेखिएपछि लगानीकर्ता हस्किएका हुन्।
सुधार हुन्छ। सरकार आइसकेपछि सरकारले भुक्तानी गर्नुपर्ने बाँकी ड्युहरू क्लियर गर्छ, आर्थिक क्रियाकलाप विस्तार गर्छ, निर्माण व्यवसाय फस्टाउला, अन्य क्षेत्रमा पनि सुधार आउला भन्ने जुन विश्वास थियो त्यो विश्वास टिक्न सकेन। ब्याङ्क तथा वित्तीय संस्थाको ब्यालेन्स सिट पनि राम्रो हुन सकेन। धेरै वेटेज ब्याङ्क तथा वित्तीय संस्थामा रहेको, त्यसले गर्दाखेरि त्यो क्षेत्रमा लगानीकर्ताको आकर्षण नभएसम्म, त्यो क्षेत्रले चाहिँ नेप्सेलाई सपोर्ट नगरेसम्म बजार चाहिँ इन्डेक्स बढ्ने भन्ने हुँदैन।
यद्यपि गत वर्ष 2000 हाराहारीमा रहेको सेयर बजार यसपटक 2600 अङ्कको आसपासमा छ। गत वर्ष सरकारले सेयर कारोबारबाट 5 अर्ब 50 करोड पुँजीगत लाभकर प्राप्त गरेको थियो। यो वर्षको सुरुवातमा देखेको उत्साहकै कारण 5 महिनामा मात्रै 9 अर्ब 24 करोड आम्दानी गरेको छ। तर पछिल्ला दिनमा राज्यले अर्थतन्त्र सुधार गर्न नसक्दा सेयर बजारमा देखेको उत्साह हराउँदै गएको छ। त्यसले लगानीकर्तालाई मात्र होइन, सरकारको राजस्वमा पनि धक्का पुग्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र सञ्जय लुटेलका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, प्रदेश सरकारले लगानी सम्मेलन सफल बनाउन के गर्नु पर्ला? ए लगानी मैत्री वातावरण, बी राम्रा आयोजना छनौट र सी संघीय सरकारसँग समन्वय। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले राजीनामाको घोषणा गर्नुभएको छ। सत्तारूढ लिबरल पार्टीका नेता समेत रहनुभएका ट्रुडोले आम निर्वाचनको केही महिना अघि राजीनामाको घोषणा गर्नुभएको हो। लिबरल पार्टीको नयाँ नेता चयन नहुँदासम्म ट्रुडोले नै सरकार सञ्चालन गर्नुहुनेछ। सोमबार ओटावामा आयोजित पत्रकार सम्मेलनमा 53 वर्षीय ट्रुडोले पार्टीले नयाँ नेता चयन गरेपछि पार्टीको नेता र प्रधानमन्त्रीको रूपमा राजीनामा गर्ने बताउनुभयो। दलको नेताबाट बाहिरिएसँगै प्रधानमन्त्रीका रूपमा ट्रुडोको 9 वर्षे शासन अन्त्य हुनेछ। राजीनामाको घोषणा गर्ने क्रममा ट्रुडोले आफूलाई एक योद्धाको संज्ञा पनि दिनुभयो। महामारीका बेला सेवा गरेको र बलियो लोकतन्त्रका लागि लडेको उहाँको भनाइ थियो। क्यानाडाको चुनाव प्रक्रियालाई सुधार गर्न असफल भएकोमा भने उहाँले पश्चाताप व्यक्त गर्नुभयो। गत महिना क्यानाडेली सामानहरूमा अमेरिकी शुल्क लगाउने डोनाल्ड ट्रम्पको धम्कीलाई कसरी व्यवहारमा ल्याउने जस्ता नीतिगत असहमतिहरूलाई उद्धृत गर्दै अर्थमन्त्रीले राजीनामा दिएका थिए। पछिल्लो समय ट्रुडोको लोकप्रियता पनि मतदाताहरूमाझ खस्किएको छ। उहाँको दल यसै वर्ष हुने आम निर्वाचनमा पराजयको बाटोमा रहेको सर्वेक्षणहरूले देखाएका छन्। ट्रुडोले अप्रत्याशित रूपमा सन् 2015मा आफ्नो पार्टीलाई सत्तामा पुर्याउनु भएको थियो, तर उहाँको पहिलो कार्यकाल विभिन्न घोटालाहरूका कारण विवादित बनेको थियो। पछिल्लो समय क्यानाडामा बढ्दो महँगी र शासन शैलीका कारण ट्रुडोको लोकप्रियता घट्न थालेको थियो, जसका कारण आफ्नै दलका एक दर्जनभन्दा बढी सांसदहरूले समेत ट्रुडोलाई राजीनामा दिन दबाब दिँदै आएका थिए। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय खेलकुद परिषदको कार्यक्रम प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको मिति र तालिका सार्वजनिक गरेको छ। प्रधानमन्त्री कप माघ 1 गतेदेखि धनगढीमा हुने क्यानले जनाएको छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा 7 प्रदेश र 2 विभागीय गरी 9 टोलीले फाप्ला क्रिकेट मैदानमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता 11 दिनसम्म चल्नेछ। त्रिभुवन आर्मी क्लबले यसै प्रतियोगिताबाट पहिलो पटक महिला क्रिकेट टोली मैदानमा उतार्नेछ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता एपीएफ क्लब सहित लुम्बिनी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश रहेका छन्। समूह बीमा गत वर्षको उपविजेता कोशी प्रदेश सहित आर्मी, बागमती र मध्य प्रदेश छन्। प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम र गण्डकी प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। यस्तै पहिलो दिनमै कर्णाली प्रदेश र एपीएफ दोस्रो खेल हुनेछ। समूहका शीर्ष 2 टोली सुपर फोरमा पुग्नेछन् भने तेस्रो हुने टोलीले पाँचौं र छैटौं स्थानका लागि खेल्नेछ। सुपर फोरमा एक समूहले अर्को समूहको शीर्ष 2 टोलीसँग खेलेपछि शीर्ष स्थानमा रहने 2 टोली फाइनल पुग्नेछन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।